Hello guys, welcome back to my YouTube channel. यो एमसिक्यू सिरिजको दोस्रो भिडियो हैन, जसमा चाहिँ 2081 साल बागमती प्रोभिन्समा सोधेको एउटा क्वेसन छ। Question, the unit of kinematic viscosity is, option एमा meter cube per KG, option बीमा KG per meter cube, option सीमा newton second per meter square, option डीमा metre square per second. यसको आन्सरमा टिक लगाउनुभन्दा अगाडि यसको कन्सेप्ट बुझौँ है। अब हाम्रो काइनेमेटिक भिस्कोसिटी भनेको हाम्रो के हो भन्दाखेरि dynamic viscosity divided by dynamic भिस्कोसिटीलाई म्युले जनाइन्छ, डिभाइडेड बाई डेन्सिटी भनेको रो। अब त्यो हो भने अब म्युको युनिट के हो त है? म्युको unit newton second per meter square भयो। अनि त्यसपछि रोको युनिट मास भनेको के हो? मिटर। ए मासको युनिट के हो? KG per meter cube, M by V हो नि त रो भनेको। अनि त्यसपछि एउटा कुरा थाहा पाउनुपर्ने कुरा के छ भनेपछि न्युटन कसको युनिट हो? फोर्सको युनिट हो हैन। फोर्स भनेको के हो? M into A according to Newton second law हैन। अब मासको युनिट के हो? मासको युनिट के हो त? मासको युनिट के हो भन्दाखेरि हाम्रो केजी भयो। एक्सेलरेसनको एक्सेलेसन ड्यु टु ग्राभिटीको मिटर पर सेकेन्ड स्क्वायर हैन। अब यो कुराहरू थाहा पाइसके पछाडि यी जति पनि कुरा छन् हाम्रा यिनीहरू यसमा राखौँ। कसमा राखौँ भन्दाखेरि यसमा राखौँ। न्युटन के हो? म्युको फर्मुला के हो? म्युको फर्मुला हाम्रो newton second per meter square, अनि यसको रोको केजी पर मिटर क्युब। अब है यसलाई के पनि गर्न सकिन्छ भन्दाखेरि newton second per meter square into यो माथि त्यो तल मिटर क्युब पर केजी है। अब त्यसपछि यो न्युटनको ठाउँमा फेरि न्युटन भनेको के हो भन्दाखेरि F into M into A हो। एम इन्टु ए भनेको हाम्रो के भयो भन्दाखेरि एकचोटि यहाँ काटिदिउँ, यो डबल रे यो एउटा मात्रै बच्यो, ए मात्रै बच्यो हैन। अब यो भनेको KG into meter divided by सेकेन्डका square, यहाँ माथि के छ अर्को सेकेन्ड छँदैछ भनेपछि इन्टु मिटर पर केजी भयो। यो केजीले यो केजी क्यान्सल भयो हैन। अनि यो सेकेन्ड एक सेकेन्डले यो सेकेन्डलाई स्क्वायरलाई काट्यो भनेपछि के बच्यो माथि मिटर पर सेकेन्ड, सेकेन्ड यतातिर बच्यो, यो सेकेन्डले यो सेकेन्ड स्क्वायरलाई काट्यो, एक सेकेन्ड काट्यो, एक सेकेन्ड बच्यो, केजीले केजीलाई काट्यो, मिटर पर सेकेन्ड यतातिर बच्यो, उता मिटर। अब यो भनेको के हो? Meter into meter, meter square divided by second. So यसको आन्सर के हुने रहेछ? Meter square per second. So guys, this is the concept behind this question. So like comment गर्नु होला। अर्को भिडियो चाहिँ कसको बनाउने भन्ने कुरामा थाहा हुन्छ, त्यही भएर लाइक कमेन्ट सेयर गर्नुहोला। अनि यो कुरा यस्तो कन्सेप्ट थाहा थियो कि नै भन्ने कुरा नि कमेन्ट गर्नुहोला।